एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दलितका आवाज, न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। विभिन्न कल कारखानामा काम गर्ने मजदुरहरूको अवस्था के छ, अझ भनौँ विभिन्न सामग्रीहरू निर्माण गर्ने मजदुरहरूको अवस्था के छ, कि ज्यालाले जिन्दगी धान्न पुग्छ अथवा सरकार त्यसपछि विभिन्न राजनैतिक दलहरूले के कस्तो खालको भूमिका खेलिरहेका छन् ती मजदुरहरूको ज्यालाको निम्ति, अझ मजदुरको जिन्दगी चलाउनको निम्ति। आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय सुनचाँदी कालीगढ मजदुर सङ्गठनका कोषाध्यक्ष तथा नेपाल राष्ट्रिय सुनचाँदी व्यावसायिक मञ्चका महासचिव खेम तेरुवा। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते।
यो कालीगढ भनेर तपाईँहरूले जुन सङ्गठन खोल्नु भएको छ नि, यसको काम के हो?
हजुर हजुर।
खास
कालीगढको काम भनेको त पहिलेदेखि नै पौराणिक कालदेखि नै गहना बनाउने एउटा सुनचाँदी क्षेत्रमा चाहिँ प्रमुख भूमिकामा रहने र प्राविधिक सुनचाँदीको एउटा प्राविधिक पाटो भनेको नै कालीगढ हो।
कालीगढले अहिले गहना बनाएर जिउन सक्ने अवस्था छ?
कालीगढले अहिले गहना बनाएर जिउन सक्ने अवस्था पनि छैन। पहिलो कुरो अहिलेको बजारको माग, त्यसमा पनि शुद्धता हरेक हरेक किसिमले गर्दाखेरि कालीगढ दिनादिन विदेशीन बाध्य भइराख्नु परेको अवस्था छ अहिले।
अहिले नर्मल्ली कसरी उनीहरूले आफ्नो गुजारा गरिरहेका छन्?
नर्मली भन्नुपर्दाखेरि कालीगढको अवस्था त दयनीय त छँदैछ। 24 घन्टा खडा तापनि उहाँहरूले चाहिँ हातमुख जोड्न समेत चाहिँ एकदम समस्या भएको अहिले अवस्था छ। हेर्नुहोस्, दिनादिन हेर्ने हो भने व्यवसायहरू चाहिँ जुन ढङ्गले अगाडि बढिराख्नु भएको छ, जुन ढङ्गले उहाँहरू चाहिँ एकदम व्यवसाय चाहिँ राम्रोसँग चाहिँ अगाडि बढाइराख्नु भएको छ, त्यसमा कालीगढको प्रमुख भूमिका हुन्छ। र कालीगढ चाहिँ को स्थिति हेर्ने भने आज त खायो, भोलि के खाने, हातमुख कसरी जोड्ने भन्ने चाहिँ यो चाहिँ महान समस्या छ। यसलाई समाधानको लागि हामीले चाहिँ कालीगढ मजदुर सङ्गठन चाहिँ निर्माण गरेका हौँ। आजभन्दा लगभग 5-7 वर्ष अगाडिको हो।
तपाईँहरूले यो कालीगढका समस्याहरू लिएर कतै केही प्रयासहरू गर्नुभएको छ?
हामीले प्रयासहरू गरिरहेका छौँ। सुनचाँदी व्यवसायसँग पनि हाम्रो ज्याला जति के हो त, हाम्रो मापदण्डमा हामीलाई के कति हुन्छ भनेर हामीले प्रयास गरिरहेका छौँ। तर कालीगढहरूलाई उहाँहरूले चाहिँ वास्ता गरिराख्नु भएको अवस्था छैन। उहाँहरूलाई मापदण्ड बनाउने, नीति निर्देशिका बनाउने क्रममा कालीगढहरूलाई समेट्नु पर्यो। त्यो हामीलाई समेट्नु भएन, हामीलाई चाहिँ मान्य हुने छैन भनेर बार बार हामीले भनिरहेका छौँ। तर पनि उहाँहरूले वास्ता गर्नु भएन। कालीगढलाई साँच्चै हेर्ने हो भने मजदुर, तल्लो स्तरको मजदुरमा चाहिँ व्यवसायीहरूले हेरिराख्नु भएको छ।
अब गहनाहरू बने मानिसहरू राम्रा राम्रा पनि बन्छन् त्यो लगाएपछि, तर त्यो गहना बनाउने हातहरू जहिले पनि जहाँको त्यहीँ भनेर पनि प्रश्न उठ्ने गर्छ।
हजुर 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 हजुर।
यो तपाईँले अघि पनि नीति निर्माणको कुरा गर्नुभयो, के छ त्यसमा केही व्यवस्थाहरू भएको छ कि?
कालीगढको हितमा यो नीति निर्देशिका मापदण्ड छैन अहिले। सो त यो कुरा हामीले पहिले भनेका छौँ, व्यवसायीहरूलाई नै हामीले भनिसकेका छौँ। जबसम्म कालीगढलाई समेटिँदैन, नीति निर्देशिका बनाउने क्रममा उहाँहरूलाई चाहिँ समावेश हुँदैन भने त्यो नीति निर्देशिका हाम्रो हितमा हुँदैन, हुने छैन। किनभने हामी एउटा प्राविधिक पाटो हौँ व्यवसायको, हामीलाई किन नसमेटेको भनेर बार बार हामीले प्रश्न चाहिँ महासङ्घमा चाहिँ यसको चाहिँ डेलिगेसन गइरहेका छौँ। तर पनि उहाँहरूले हामीलाई वास्ता गर्नु भएन र कालीगढको स्थिति एकदम दयनीय छ। र पहिलेको दाँजोमा 2-4 वर्षभन्दा अगाडि जति थियो जति अनुपातमा कालीगढहरू हुनुहुन्थ्यो, त्यो अहिले उहाँहरू घटेर दिनदिनै विदेश पलायन भइराख्नु भएको अवस्था छ।
त्यो यो महासङ्घले ध्यान नदिएर अथवा मजदुरहरूका मागहरू सम्बोधन नगरेर दिनानुदिन विदेश जाने क्रम बढेको हो कि यो पेसा नै त्यस्तै हो भनेर विदेशिने गर्छन्? के छ?
पेसा राम्रो हो, हाम्रो पुर्खाहरूदेखि चल्दै आएको पेसा हो। यो धेरै राम्रो छ, धेरै इज्जतदार छ, धेरै शानदार पनि छ। तर पनि यहाँ केही पनि व्यवसायीहरूले चाहिँ कालीगढहरूका समस्याहरूलाई चाहिँ खास ध्यान नदिने, उहाँहरूको आफ्नै समस्यालाई मात्रै बढी ध्यान दिने, समयमा ज्याला पनि नदिने, जर्ती पनि नदिने, अनि उहाँहरूले दोष लगाउने, कालीगढले फलान लिएर भागो, भन्ने। यो त व्यवसायीहरूको नि त यसमा त दोषी त हुनुहुन्छ नि त। कालीगढहरूलाई भन्ने बेलामा नङमासु भनेर भन्ने उहाँहरूले, तर वास्तविक व्यवहारमा उहाँहरूले यो चाहिँ लागू नगर्ने, यो एकदम प्रमुख समस्या भएर चाहिँ हाम्रो अगाडि आएको छ अहिले।
तपाईँहरूका समस्याहरू के हुन् त्यो पहिचान भएको छ?
हाम्रा समस्याहरू धेरै छन् हेर्नुहोस्, किनभने हामी दिनदिनै उहाँहरू व्यवसायले भनेअनुसार 24 घन्टा उहाँ खट्नुपर्ने हुन्छ, पहिलो कुरो। दोस्रो कुरो के छ भने उहाँहरूलाई दसैँ आउला, चाड आउला, पर्व आउला, तर हामीलाई त कालीगढ गर्नु त्यो हुँदैन। उहाँहरूलाई दसैँ आयो, उहाँहरू मोजमस्ती गर्न जानुहुन्छ भने हामी कालीगढलाई चाहिँ दसैँ तिहारको वास्ता नगरी, चाडपर्वको वास्ता नगरी चाहिँ हामीले काममा लगाव दिएर खटिराख्नुपर्ने हुन्छ। त्यही पनि उहाँहरूले यसको चाहिँ उचित मूल्याङ्कन, उचित चाहिँ खालको ज्याला जति नदिँदा हामी कालीगढलाई धेरै समस्या परेको चाहिँ अनुभव गरिरहेका छौँ।
अहिले बजारमा के चलिरहेछ कालीगढको ज्यालाको हिसाबमा? कस्तो खालको ज्याला अथवा के गरेपछि कति दिने भन्ने पनि हुन्छ नि।
हो, यसमा के छ भने सिस्टम ज्यालाको प्रति पिस भन्ने हुन्छ, वे प्रति तोला, तोलाको 6 देखि 7% मात्रै कालीगढले पाउने हो। त्यसमा पनि अझ लस जान्छ हेर्नुहोस्, त्यो लस बचाएर कति रहन्छ र कालीगढलाई? कालीगढलाई यसबाट खासै धेरै रहन्न। त्यो भएर पनि कालीगढ एकदम मर्कामा हुनुहुन्छ, एकदम समस्यामा हुनुहुन्छ हाम्रा कालीगढ साथीहरू। यसको लागि चाहिँ सम्बन्धित निकायले अलिकति ध्यान दिनुभएदेखि लगभग देशमा 8 लाख कालीगढ छौँ अहिले। 8 लाख कालीगढको स्थिति दयनीय नै छ।
यो 8 लाख कालीगढ देशभित्रकै जनशक्ति हो कि अथवा अझ बाहिरबाट पनि ल्याउनुपर्छ?
देशभित्रको जनशक्तिले मात्रै त अब नपुग्ला, कतिपय अन्तर्राष्ट्रिय बजारका गरगहना नै हुन्छन्, यसमा अन्तर्राष्ट्रिय कालीगढीहरू पनि बढी छन्। अहिले हेर्नुपर्दा व्यवसायहरूलाई मैले भन्नै पर्दा के हुन्छ भने उहाँहरूले राष्ट्रिय कालीगढलाई भन्ने बेलामा विभिन्न तरिकाको चाहिँ एनजिओ आइएनजिओबाट चाहिँ पैसा लिएर ट्रेनिङ सेन्टर चलाउनुहुन्छ, तर राष्ट्रिय कालीगढ हामी नेपाली कालीगढलाई त्यति उहाँहरूले चाहिँ ध्यान दिनुहुन्न, अर्धदक्ष बनाएर छोडिदिनुहुन्छ, दक्ष पुऱ्याउनुहुन्न उहाँहरूले। तर उहाँहरूले बढीभन्दा बढी प्राथमिकता दिने भनेको विदेशी कालीगढ, जस्तै इन्डियनहरू अहिले बङ्गाली क्षेत्रबाट आउने उहाँहरू कालीगढलाई चाहिँ उहाँले बढी प्राथमिकता दिनुहुन्छ। अनि यसैले गर्दा हामी नेपाली कालीगढहरूको चाहिँ मनोबल गिरेको अवस्था छ।
त्यो 8 लाख जनशक्ति जुन छ त्यो जनशक्तिभित्र दक्ष अर्धदक्ष के छन्? सबै दक्ष नै छन्।
हाम्रो क्षेत्र के हुन्छ भने यो नेपाली कालीगढ भने नेपाली पौराणिक गरगहनाहरू जस्तै तिलहरी, काँडेचुरा, ढुङ्ग्री, कण्ठमाला भन्ने हुन्छ, जुन यो नेपाली कालीगढहरू बढीजसो 90% यसैमा चाहिँ हुनुहुन्छ र अरू बाँकी 10% भनेको कता कता विदेशी गहना बनाउनुहुन्छ उहाँहरूले। तर पनि उहाँहरूको चाहिँ अब विदेशी जस्तो चाहिँ विदेशीको तुलनामा उहाँहरू अलिकति धेरै कमजोरी हुनुहुन्छ, तर आफ्नो क्षेत्रमा उहाँहरू दक्ष पनि हुनुहुन्छ, विदेशी गरगहनाहरू बनाउनुहुन्न। त्यो भएर चाहिँ उहाँहरूले अब व्यवसायले चाहिँ बढीभन्दा बढी प्राथमिकता चाहिँ विदेशी कालीगढलाई दिँदा हामीलाई चाहिँ अलिकति दुःख लागेको हो।
नेपालीहरूले त्यो विदेशी जुन उच्च स्तरीय मापदण्डहरू पनि छन्, त्यो मापदण्डभित्र रहेर त्यो किसिमको राम्रोपना दिन सक्छन्?
हजुर, मापदण्डको कुरा आउँदा के हुन्छ भने अब विदेशमा हेर्ने हो भने, अन्तर्राष्ट्रिय बजारमा हेर्ने हो भने चाहिँ मापदण्ड उहाँको मेसिनबाट बन्ने हो, त्यसलाई मापदण्ड दिन सक्ला, तर नेपालमा भनेको त्यो मापदण्ड अन्तर्राष्ट्रिय मापदण्ड लागु हुन सक्दैन। यहाँ हातले बनाउनु पर्ने हुन्छ धेरैजसो गरगहनाहरू, र मेसिनले बनाए जस्तो हुन्न। कतिपय ठाउँमा त बनाउँदा बनाउँदै रेत्ने, घोट्ने, काट्ने, टुक्रा टुक्रा पार्ने, जोड्ने गर्दाखेरि त्यहाँ अब केही न केही चाहिँ जडन गर्नलाई केही र हल्का रसायन युज गर्नै पर्ने हुन्छ। तर विदेशमा त्यो हुँदैन, उहाँ त मेसिनमा हालेपछि हातले अन्तिममा फिनिसिङ दिने मात्रै हो। त्यो भएर हामी नेपाली कालीगढले 100मा 100 चाहिँ हामीले गुणस्तरमा दिन गाह्रो पर्छ, त्यो दिन सक्दैनौँ हामी।
राज्यसँग तपाईँहरूले भन्नुभएको छ यो कालीगढका समस्याहरू लिएर,
राज्यसम्म हामीले भन्नुभन्दा पनि व्यवसायीहरूले पनि राज्य भए ठाउँमा चाहिँ जाओ चाहिँ भन्नुहुन्छ, तर उहाँहरूले कता कता भाँजो हालिराख्नु भएको छ हेर्नुहोस्, दिनुहुन्न, उहाँ पुग्न दिनुहुन्न उहाँहरूले। वास्तविक भन्नुपर्दा उहाँहरू हामीले कुरा गरिसकेका छौँ, तपाईँले गर्नु पर्दैन भन्नुहुन्छ, तर हामीले राज्यमा एक दुईचोटि गइसकेका छौँ। ठिक छ, तपाईँहरू कालीगढले समेटिनुपर्छ, यो हाम्रो चाहिँ यो के अरे भन्छौँ हामी, तपाईँहरूको व्यवसायलाई भन्नुहुन्छ, तर व्यवसायीले यसलाई चाहिँ वास्ता गरिदिनुहुन्न।
तपाईँहरूले आवाज पनि उठाउनुहुन्न। त्यसो भए
हामीले आवाज उठाइरहेका छौँ धेरैचोटि। हामी महासङ्घ, नेपाल सुनचाँदी व्यवसाय सङ्घमा, महासङ्घमा चाहिँ हामी गएर डेलिगेसन गइसकेका छौँ। के हो हाम्रो ज्याला जति स्पष्ट दिनु पऱ्यो भन्दाखेरि उहाँहरू चाहिँ अब हाम्रो मापदण्ड चाहिँ लागू भइसकेको छैन, अब कसरी दिने भन्नुहुन्छ। ए बाबा, कम्ती
तपाईँहरूको माग चाहिँ के खास, यति भएपछि हुने, यति भएपछि नहुने भन्ने खालको केही दिनुभएको छ?
सामानको क्याटेगोरी हेरेर चाहिँ हाम्रो चाहिँ ज्याला जर्ती निर्धारण गर्नु पर्यो हामीलाई, अनि ज्याला जर्ती समयमा दिनु पर्यो पहिलो कुरो। अनि त्यस पछाडि जति पनि सामानहरू गहना बन्छन् त्यसमा चाहिँ अब त्यो पछि त्यसलाई रिपिट गर्दा त त्यो नै गुणस्तर न्यून हुन्छ। त्यो गुणस्तर न्यूनमा चाहिँ के कालीगढलाई चाहिँ हातले बनाएका गहना भएर त्यसमा चाहिँ अलिकति केही प्रतिशत छुट दिनुपर्छ। र हाम्रो कालीगढलाई जति पनि व्यवसायसँग चाहिँ सम्बन्धित हुनुहुन्छ, जतिपय व्यवसायको पसलमा बस्नु भएको छ, उहाँहरूको लागि उचित खालको चाहिँ एउटा चाहिँ के अरे दुर्घटना भए अथवा केही भयो भने क्षतिपूर्ति दिनु पर्यो उहाँहरूलाई, र हामीलाई पछि गएर बोनसको व्यवस्था गरिदिनुपर्छ यसमा व्यवसायहरूले। यो हाम्रो जोरदार माग हो।
कच्चा पदार्थको कुरा गर्नुपर्दाखेरि त्यो नेपाली बजारमै पाउँछ कि अथवा विदेशबाट नै ल्याउन पर्छ?
कच्चा पदार्थ भन्ने त अब हाम्रो पहिलो बुझाइ त अब सुनमै हो, बाँकी कुरा कालीगढहरूले युज गर्ने चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाटै आउने हो, नेपालमा त्यति बन्दैनन्
त्यो रसायनहरू विदेशबाट नै आउने हो।
रसायन। हजुर हजुर, विदेशबाट आउने हो कच्चा पदार्थ चाहिँ, तर हामीले यहाँ चाहिँ त्यसलाई मिलाउने हो, मिलाएर गहनालाई निर्माण दिने गर्ने हो।
नेपालमै पनि हुन सक्ने अथवा केही त्यस्तो कच्चा पदार्थहरू छ नेपालमै?
नेपालमै हुन सक्ने कच्चा पदार्थ धेरै होलान्, तर राज्यले चाहिँ अलिकति ध्यान नदिँदाखेरि चाहिँ यसमा कच्चा पदार्थ चाहिँ हामीले नेपालबाट चाहिँ उत्पादन हुन्छ भन्ने कुरा चाहिँ
कमै छ।
कमै छ एकदम।
अब तपाईँ एउटा दलित समुदायको मान्छे, त्यसमा पनि कालीगढ होइन,
हजुर हजुर
यो अहिलेको पछिल्लो पिँढी हिजोदेखि जसरी गरगहनाहरू बनाउँदै निर्माण गर्दै अझ भनौँ विभिन्न कामहरू गर्दै आउने दलित समुदायका मानिसहरूले पछिल्लो पिँढीले यो पेसालाई अँगाल्न सक्ने, त्यस्तो अगाडि बढाउन सक्ने देख्नुहुन्छ?
हजुर, हाम्रो सुनचाँदी पेसालाई पछिल्लो पिँढीले भन्नुपर्दा हामी आफै सरसल्लाह दिन्छौँ, अब नगर्नुहोस् कालीगढी क्षेत्रमा। हाम्रो पिँढीलाई कसैले पनि अब कालीगढी क्षेत्रमा चाहिँ लगाइराख्नु भनेको चाहिँ एकदम अहिलेको स्थितिमा हेर्दाखेरि तल्लो स्तरको मजदुरको जति पनि पारिश्रमिक छैन। त्यो हिसाबले गर्दा नै हामी कुनै पनि अभिभावकले आउँदो पिँढीहरूलाई चाहिँ सुन व्यावसायिक क्षेत्रमा हात हाल्नु अलग हो, व्यावसायिक क्षेत्र एउटा चाहिँ आफैमा पनि एउटा धेरै इमान्दार पेसा हो, तर पनि कतिपय बदमासीले गर्दाखेरि यो पेसा धराशायी भएको छ र यो कारीगरको पेसा पनि धराशायी भइसकेको छ। यसमा भन्नुपर्दा हाम्रो पिँढीलाई आउँदो आगामी समयमा यस कारीगरी क्षेत्रमा चाहिँ मैले नै भन्नुपर्दा पनि उहाँहरूको अभिभावकहरूले पनि खासै यो क्षेत्रमा प्रोत्साहित चाहिँ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब
त्यसो भए त कला र सिप पनि हराउँदै जाने भयो नि होइन?
यस्तै अवस्था रहे र कुनै राज्यले पनि ध्यान नदिने र सङ्घ संस्थाहरूले पनि ध्यान नदिने हो भने यो पेसा, कालीगढी पेसा लगभग समाप्तितिरै जान्छ। अब
मसँग सिप छ भन्ने आधार त रहन्न नि त्यसपछि।
आधार रहन्छ, मसँग सिप छ, सिपालु छ, तर त्यो सिपको चाहिँ उचित बजार, उचित मूल्याङ्कन नपाएपछि हामीले सिप मात्रै छ भनेर के गर्ने? यसमै समस्या छ।
यसको निम्ति सम्बन्धित निकायलाई घचघच्याउन पनि त सक्न पर्यो।
हामीले सम्बन्धित निकायलाई घचघच्याएका छौँ, बेलैमा घचघच्याइरहेका छौँ, त्यही पनि भनिरहेका छौँ। उहाँहरूले चाहिँ भनिसकेँ मैले अघि पनि, त्यति अब ध्यान नदिने। पहिलो कुरो कालीगढ के छ भने राजनीतिक क्षेत्रमा त्यति चाहिँ हाबी हुनुहुन्न उहाँहरू, उहाँहरूलाई काममै व्यस्त हुनुहुन्छ, तर उचित पारिश्रमिक छैन त्यो काममा। त्यो हिसाबले गर्दा नि चाहिँ उहाँहरू मन्त्रालय धाउने, महासङ्घ धाउने त्यति समय पनि हुँदैन।
अब सिप विकासको निम्ति राज्यले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब सिप विकासको लागि अन्तर्राष्ट्रिय बजारसम्म हामीले कम्पिटिसन गर्ने अवस्थामा कम्ती पनि अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने मेसिनहरू, कच्चा पदार्थहरूमा चाहिँ राज्यले हामीले केही राहत, केही छुट दिनु पर्यो र केही छुट दियो भनेर हाम्रो नेपाली कारिगरलाई, राम्रो कारिगरलाई चाहिँ पुरस्कार, नराम्रो कारिगरलाई दण्ड अथवा के कसरी हुन्छ यो क्षेत्रलाई कम्तीमा नि राज्य अनि विभिन्न सङ्घबाट चाहिँ, संस्थाबाट चाहिँ प्रोत्साहन भइदियो भने त अवश्य पनि यो क्षेत्र त राम्रै हुँदै जाने हो।
सिप विकास गर्न दिन पर्यो।
हजुर
अब अहिले तपाईँ नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चमा पनि हुनुहुन्छ, त्यो मञ्चले यो भूमिका खेल्न सक्दैन?
हजुर, ओ तपाईँले ठिक कुरा गर्नुभयो। नेपाल राष्ट्रिय सुनचाँदी व्यवसायी मञ्च भनेको समग्र कालीगढको हक हित संरक्षण लिएर र उनीहरूलाई नै समेटेर यो बनेको राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्च हो। यसले अवश्य नै माग गर्न सक्छ, माग चाहिँ यसले चाहिँ केही परिपूर्ति गर्न सक्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो, गर्छौँ र यस मञ्चले चाहिँ गर्नुपर्छ भन्ने हाम्रो छ।
अभ्यास केही भएको छ?
अभ्यासहरू भर्खर अब हाम्रो लगभग खुलेको नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चको स्थापना भनेको 2072 जेठ 29 गतेदेखि भएको हो र यसले कालीगढहरूलाई समग्र तरिकाले कसरी चाहिँ हामी यस व्यवसायलाई उच्च स्तरमा पुर्याउन सकिन्छ, कसरी प्रोत्साहन गर्न सकिन्छ, यसलाई लोपोन्मुख हुनबाट चाहिँ कसरी बचाउन सकिन्छ भनेर चाहिँ गम्भीर अध्ययन चाहिँ अहिले हाम्रो राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चले गरिरहेको छ। किनभने यो क्षेत्रमा चाहिँ जति आउनु भएको छ राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चमा कालीगढ पेसा हुँदै त्यसैलाई अँगाल्दै त्यही बाटो हुँदै चाहिँ यो यसमा चाहिँ सम्बद्ध हुनुहुन्छ। त्यही भएर हामी गम्भीर रूपले चाहिँ यसलाई सोचिरहेका छौँ।
तपाईँहरूका भावी योजनाहरूमा पनि यो यो गर्ने भन्ने खालका केही छन् मञ्चको?
मञ्चको भावी योजनाहरू धेरै छन्। अहिलेसम्म काठमाडौँमा अथवा नेपाल अधिराज्यभरि जति पनि च्याउ जस्तै खुलेका छन् सङ्घ संस्थाहरू, त्योभन्दा हामी छुट्टै छौँ। अहिले व्यवसाय पनि पीडामा छन्, कालीगढ पनि धेरै पीडामा छन्। व्यवसायी कालीगढ पीडामा रहँदा अब यसलाई हामीले कसरी उजागर गर्न सक्छौँ भनेर एकदम गम्भीर त्यही एउटा चिन्ता विषय बनेको छ। यो हामी गर्दैछौँ। र पहिलो कुरो हाम्रो यो सुनचाँदी व्यवसायमा राज्यले र राज्यका केही भ्रष्ट नीति भएका चाहिँ व्यक्तिहरूबाट चाहिँ हामीलाई चाहिँ बेला बेलामा चाहिँ अनुगमनको नाममा दुःख दिने, यस्तो के अरे हरेक किसिम आफूले विषयवस्तु उठान गर्दै दुःख दिने, यो विषयले गर्दा यो व्यवसाय पनि लगभग धराशायी स्थितिमा छ। अहिलेसम्म टिक्न सक्ने व्यवसायीहरू भनेको ठुल्ठुला व्यवसाय भनौँ, हिजो अस्ति सुनिहाल्नु होला 33 किलो सुनकाण्ड, यसले कहाँ कहाँ असर पुग्यो। हामीले पहिले पनि भनेका थियौँ यो 33 किलो सुनकाण्डले कस्ता कस्ता व्यवसायीको यसमा हात छ भन्ने कुरा सुनेका छौँ। तर यो तपाईँलाई पनि थाहा हुने कुरा हो, सबैलाई थाहा हुन्छ। तर पनि त्यसमा चाहिँ उहाँहरूले त्यसरी व्यवसाय टिकाउनु भएको छ भने हामीले त नितान्त दुःख गरेर
सुन व्यवसायीहरूको यसमा दोष छैन? 33 किलो सुन जस्ता जुन
33 किलो सुन देखिहाल्नु दस व्यवसायीहरू को को दोषी हुनुहुन्छ भन्ने त थाहा भइसकेको छ, मिडियामा नै आएको छौँ। तर हामी जस्तो साना व्यवसायी र हामीले धेरै डर छ कारोबार गर्न। हामी
अहिलेको अवस्था के छ बजारमा सुनको?
अहिलेको अवस्था बजारमा हेर्नुपर्दा राज्यले हामीलाई चाहिँ सुन चाहिँ भने जति माग अनुरूप दिन सकेको छैन। त्यो भएर कतिपय व्यवसायीहरू चाहिँ बाध्य भएर 1500 2000 के कति हालेर चाहिँ किन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई जानकारी आएको छ। यही नै हो प्रमुख समस्या भनेको।
यसो भइरहँदा त अझ कालीगढको जिन्दगी, जो मजदुर छन् मजदुरको जिन्दगीमा त गडबड आउँछ नि होइन?
यसमा गडबड आउँछ नै। अब व्यवसायीले सुन पाएन कालीगढलाई दिने, नपाएदेखि के गर्ने नभन्नुहोस्। अब मैले अघि पनि भनिसकेँ, कालीगढको समस्या भनेको टाइम अब काम निरन्तर भइरहेको हुन्छ, उहाँहरूलाई केही फाइदा होला केही राहत होला, तर त्यो हुने सम्भावना हुँदैन। आज काम गरेर एक हप्ता बस्नुपर्ने स्थिति छ। त्यो भएर नै दिनदिनै कालीगढहरू चाहिँ विदेशीमा बाध्य भएका हुन्।
कालीगढ व्यवसाय यो सबैलाई राम्रो बनाउनको निम्ति के चाहिन्छ?
कालीगढ व्यवसायीलाई चाहिँ राम्रो बनाउन लागि पहिलो कुरो राज्यले व्यवसायीलाई भने जति आवश्यक मात्रामा चाहिँ सुन दिनु पर्यो। त्यसपछि कच्चा पदार्थ दिनु पर्यो। अनि विदेशबाट आयात हुने मेसिनहरू लगायतका विभिन्न कच्चा पदार्थहरू छन्, यसमा पनि राज्यले केही छुट दिनु पर्यो। र स्तरीय गुणस्तरीयको लागि राज्यले ल्याउने हामीलाई जुन एउटा सुनको क्वालिटी छुट्याउने मेसिन हुन्छ त्यसको लागि भन्सार छुट दिनु पर्यो। विभिन्न धेरैहरू विषयवस्तुहरू छन् यसमा। उहाँहरूले राज्यले छुट दिए भने अवश्य पनि केही मात्रामा चाहिँ व्यवसायी र कालीगढलाई राहत मिल्छ। र एउटा अनुगमन गर्ने नाममा एउटा मापदण्ड पनि छैन, एउटा कानुन पनि छैन। आफ्नै कानुन आफूले जे मन लाग्छ सरकारलाई त्यही अनुसार उनीहरूले गर्ने राज्यका व्यक्तिहरूले। यसरी गर्दा हामीले धेरै मार्गमा छौँ।
भनेपछि कानुन अथवा नियमन गर्ने निकायले जे मन लाग्यो त्यही गर्दा हुन्छ।
अहिलेसम्म हाम्रो बुझाइ यही नै हो, किनभने सुनको स्पष्ट मापदण्ड नीति के हो त? सरकारले हामीले तोकिदिनु पर्यो नि, यो छैन। आयो मापदण्ड छापामार शैलीमा गुटुन आयो अनि पसलमा के मन लाग्छ उठायो हेऱ्यो ल हो आफ्नो तरिकाले एकलोटी ढङ्गले उनीहरूले मेसिनमा हेर्छ, यति आयो भनिदियो भयो। अब त्यसरी भएन कि त्यसमा पनि हाम्रो पनि व्यवसायीहरू सहभागिता हुनु पऱ्यो, त्यसमा हामीले हेर्न पाउनु पऱ्यो, अनि पो हुन्छ त। बजार व्यवस्थित गर्न त कम्ती राज्यले पनि ध्यान दिनु पऱ्यो नि, उचित खालको एउटा त मापदण्ड बनाइदिनु पऱ्यो नि, मापदण्ड अनुसार हामीलाई पनि कच्चा पदार्थहरू आयात गरेर दिनु पऱ्यो नि।
अनि पो व्यवसाय बल्ल चाहिँ के सुधार आउँछ भन्ने आश छ त हामीलाई पनि। राज्य
मापदण्ड बिनै चलिरहेछ अहिले।
मापदण्ड बिनै चल्न चाहिँ चलेको भन्दा पनि व्यवसायीहरू अहिले धेरै सचेत हुनुहुन्छ, व्यवसायीहरू धेरै सचेत हुनुहुन्छ। मापदण्ड भन्दा पनि सरकारले चाहिने भन्दा नचाहिने बढी खालको चाहिँ मापदण्ड दिन खोज्छ। उसलाई सरकारका व्यक्तिले कति बेला थाहै छैन मापदण्डमा के कस्ता कुराहरू समेटेको हुनुपर्छ भन्ने कुरा। उहाँहरूको आफ्नो, उहाँहरूले भन्नुहुन्छ विदेशीको चाहिँ गहनाको तुलना गरेर नेपालमा मापदण्ड भन्छ। अब भोलि गएर हेर्नुहोस्, विदेशमा जाँदाखेरि सैर गर्नुभएको छ भने त्यहाँ जानुहोस्, त्यहाँको बसमा चाहिँ सैर गर्नुभयो भने त्यहाँ तपाईँले चिया राख्नु भने त्यो पोकिँदैन, हलिँदैन। तर नेपालमा त्यो मापदण्ड लागू गरेर हुन्छ? नेपालमा चाहिँ बस के बाटो यस्तै हुनु पर्यो ल, यस्तो चाहिँ खालको चाहिँ हुनु पर्यो भनेर गऱ्यो भने के त्यो हामीले सम्भव छ? यहाँ त हातले बनाउने सामानहरू हुन्। यहाँ त आफ्नै के कस्तो छ, आफ्नो जानी नजानी सिप भनौँ, यहीँको कच्चा पदार्थ प्रयोग गरेर त्यसरी बनाउँदाखेरि केही न केही चाहिँ अलिकति तलमाथि रहन्छ नै।
भनेपछि जति पनि कुराहरू भइरहेछन् ती कुरामा मात्रै सीमित छन्,
कुरामा मात्रै सीमित छन्। र अहिले यहाँ के छ भने यो सुनचाँदी व्यवसाय महासङ्घले चाहिँ एउटा मापदण्ड चाहिँ लगभग निकाल्ने तयारीमा छ। यसमा एउटा लगभग हामी व्यवसाय भनेको 23,000 भन्दा बढी चाहिँ नेपाल अधिराज्यभरि व्यवसायी छन्। तर उपभोक्तावादी सङ्घ जो एउटा सुन भनेको के हो छुट्याउन नसक्ने व्यक्ति चाहिँ उसको हात, उसको एकजनाले गर्दाखेरि यो अलिकति मापदण्डमा धेरै असर पुगेको छ। हेर्नुहोस्, जो कि नेपालमा 24 क्यारेटको सुन बन्दैन भएर भन्छन्। यहाँभन्दा लाजमर्दो, यहाँभन्दा असान्दर्भिक कुरा के हुनसक्छ? 24 क्यारेट सुनको गहनै बन्दैन, उहाँको बुझाइ उपभोक्तावादी साथीहरूको त्यो छ। नेपालमा 24 क्यारेट सुनको गहना बन्छ, उहाँहरूले सुन्नुभएको छ विदेशमा 22 क्यारेटको मात्रै बन्छ। प्रायः मेसिनमा 22 क्यारेटको बनाउने हुन्छ विदेशमा, तर नेपालमा हातले बनाउने हुनाले यहाँ 24 क्यारेटको गहना नै बन्छ। तर उहाँहरूले यस्तो यस्तो उल्टो उल्टो कुरा गर्नाले यो मापदण्ड हाम्रो 23,000 व्यवसायीलाई चाहिँ उपभोक्तावादी सङ्गठनले चाहिँ अवहेलना गरेको अवस्था हामीले पाएका छौँ।
मेसिन र हातमा फरक त हुने नै भयो, तर त्यसमा पनि सबैभन्दा राम्रो कुनमा, मेसिनमा हुन्छ कि अथवा हातैले बनाएको दीर्घायु टिक्ने हुन्छ?
यो भनिरहँदा गहनाको त उस्ता उस्तै हो, मेसिन अलिकति सजिलो छिटो चाहिँ मेसिन हो। तर हामीले त पहिलेदेखि यहाँ त हामीले मेसिन भनेको लगभग 10% मात्रै हामीले मेसिनको काम गर्छौँ यहाँ, बाँकी सबै हातले हुन्छ हाम्रो। अनि हाम्रो बुट्टे गहनामा जे जति बन्छन् त्यसमा त नेपाली हामीले आफैले बनाउने कच्चा पदार्थ
अझ नेपालीपन झल्काउनको निम्ति हातैले बनाउनु पर्यो।
हातैले बनाउनुपर्छ हामीले।
हस्, महत्त्वपूर्ण समयका निम्ति, विचारका निम्ति यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले विशेष गरी मजदुर अथवा त्यसमा पनि कालीगढको अवस्था के छ र राज्यले खेल्न पर्ने भूमिका कतिको निभाएको छ र विभिन्न सङ्घ संस्थाले कतिको भूमिका खेलेका छन् भन्ने विषयमा नेपाल राष्ट्रिय सुन चाँदी कालीगढ मजदुर सङ्गठनका कोषाध्यक्ष तथा नेपाल राष्ट्रिय सुन चाँदी व्यावसायिक मञ्चका महासचिव खिम तिरुवासँग कुराकानी गर्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.